अब लु आफू तिमी आफै हेर त लु, अब तिमी घिचे पनि नघिचे, घिचे पनि नघिचे पनि तिमी म उस्ता उस्तै हो, तर यो त जति नै घिचे पनि यसो भुँडी मात्रै सुनिने हो, हो कि नै भन्नु न।
जोडी अस्ति यत्रो थियो, कति दिएको थियो?
ए बाबा 17 17 होइन, 14.5 पनि भन्दिनँ, भन्दिनँ भन्दैछु, फेरि हेर न सातो गए जस्तो गर्छ। ए भगवान्,
सबैले सुँगुर राम्रो छ भन्छ।
होइन सुँगुर त राम्रो बाबा, सुँगुर त एकदम राम्रो, भालु खुट्टे पनि छैन नि त, सुँगुर राम्रो। अब उसको रूप राम्रो, रूपले खानु दिन्छ त बाबा। त्यतिमा देउलु लगाइदिन्छु।
कहाँ त्यतिमा दिन्छ दाजुले त?
हँ? एकपल्ट भाइसँग सल्लाह गर न। सुँगुर दुब्लो, सुँगुर दुब्लो छ क्या बाबा।
भाइले मान्दैन त्यति त।
हुन त अब तिमी नै हो यहाँको, तिमी नै हो घरको अब सबै डाडु पनि चलाउने मान्छे कि, भाइ त एउटा ऊ थपना मात्रै हो, मलाई थाहा छ कि।
कहाँ दुब्लो यो मोटो भन्छ
Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे चाहिँ खेरुवा 5 पुच्छर इन्द्र चोकतिर छ, हेर्नु आउनु भन्नुभएको छ है। अब हामी इन्द्र चोकतिर पनि हाँडी घोप्टे लुक छान्नुको लागि जान्छु भने अब हाँडी घोप्टे कस्तो छ, बवाल छ, आउनु न भनेर हिजो भन्नुभएको छ भने अब हामी हाँडी घोप्टे हेर्नुको लागि त्यता जान्छौँ भने यता लाटागाडा फ्रेस हाउसमा चाहिँ चमाचम ब्युटिफुल लभली सुपर हिट भडी चरा पनि बवाल बनिरहेको छ नि। यता हाम्रो आपा ड्याड्सले पनि हिजो हल्का एउटा बाँकी थियो मेरो खजना हाँडी घोप्टे बेच्नुपर्ने भन्दै हुनुहुन्छ, बेच्नुभयो होला सायद। भने यतापट्टि चाहिँ अब हाम्रो विदुर किराँतीले हाँडी घोप्टेको मासु भ्याँच कि भ्याँच बेचेको बेचेको छ है। अब व्रत तोडियो, त्यो भएर पनि होला अलिकति मासुको फ्लो बढ्दै पनि आयो। अब जसरी यहाँ यी फुलहरू यति मजाले फुलेको छ, त्यसरी नै हाम्रो लाटागाडा फ्रेस हाउस पनि फेरि फुल्दैछ है साथीहरू। भने अब चाहिँ हामी सरसर्ती हाँडी घोप्टे हेर्नुको लागि खेरुवा 5 इन्द्र चोकतिर जाउँ है, साथीहरूलाई म त्यतैतिर लान्छु। ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट विश्व सुन्दरी जस्तो सुँगुर हेर्नुको लागि हामी इन्द्र चोकमा मुन्टिसकेको छौँ भने अब हाँडी घोप्टे चाहिँ कस्तो छ, पुरो विश्व सुन्दरी जस्तै छ भन्नुभएको छ। अब हेरौँ हाँडी घोप्टे, हजुरहरूलाई पनि म देखाउँछु है कुन कुन चाहिँ अब हाँडी घोप्टे बेच्ने है। आम्मामामामामा। यो दुईटा हो?
यो दुईटा हो, यो एउटा हो।
ए ओ my God, so sorry. उयो पल्लो चाहिँ होइन, अहिले बेच्ने चाहिँ कुन कुन बेच्ने हो?
पल्लो पनि हो। यहाँको पनि हो, त्यहाँको पनि हो। यहाँ तिनवटा, उता
ल यो दुईटा अनि यो एउटा, तिनवटा। यो लेडिज कि जेन्ट्स हो यो?
जेन्ट्स, जेन्ट्स।
दुइटै जेन्ट्स न जेन्ट्स?
एउटा लेडिज छ।
एउटा लेडिज एउटा जेन्ट्स। आम्मा, भने त 17 सिटे हेलिकप्टर अट्दैन क्या एकैचोटि गटाङटङ लाँदाखेरि। अब यो दुईटा
एउटा मात्रै, यो एउटा मात्रै।
कुन चाहिँ? यो ठुलो चाहिँ?
अँ, यो हिरो चाहिँ राख्ने।
ए ह्यान्डसम चाहिँ राख्ने, यो ब्युटी चाहिँ बेच्ने, ब्युटी चाहिँ बेच्ने। ब्युटीले त नि बेहुला खोजे जस्तै छ त नि। आम्मामामामा, हक्स पनि कत्रो भयो बाफ, भुँडी पनि सानो छैन त हौ। यो एउटा ए पल्लोपट्टि पनि छ। आम्मा, पल्टनै छ नि हौ साथीहरू, यहाँ हाँडी घोप्टीहरूको पल्टन। यो लेडिज कि जेन्ट्स हो यो? लेडिजै हो। सो सरी, यो त स्मल साइज छ, त्यसलाई त बेलबारीतिर पो टिकट काट्नुपर्छ त हौ।
किन हौ बेलबारी?
हट, यो त सानो छ नि सुँगुर है। यो त हामीले काट्यो भने त घाटा हुन्छ नि त हामीलाई। ठ्याक्कै अब 1000 रुपियाँ दिनुपर्छ, बनाएको गाह्रो हुन्छ। यो अहिले पो एकछिन पहिले यो मुद्दा एकछिन मिलाउँला कि। यो चाहिँ कसको? यो लेडिज चाहिँ? लु यो कान्छीको, कान्छीले को कान्छी? ए आमा, कान्छी जस्तै नै रहेछ फेरि हाँडी घोप्टेनी पनि। आइयो, यो कति राखेको ल मुद्दा मिलाउँ लु, यतापट्टि आऊ लु। ए कति भन्नु त लु, ट्याक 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 ट्याक। यो कान्छी, यो हिरोइनलाई चाहिँ अहिले लगिहाल्ने फेरि, किनभने यसले बिर खोजिरहेको छ कि, यो खजाना घट्छ क्या फेरि यसको त।
कति लाउने भन्नु त एकचोटि?
एक ए बाबा, मैले भन्दा पनि आफूले भन्नु पर्छ हौ, कस्तो हो, मैले कसरी दाम गर्नु हौ?
अब म त भन्छु नि, अब 17 भन्छु।
भने ए भगवान्, 17 भन्ने बित्तिकै अब सिधै अलपत्र परियो नि हामी।
यत्रो हगेको छ, यत्रो यत्रै।
अनि हो नि, हग्दैन त नि।
होइन, हग्नु त हग्छ कि, तर सानो सानो हग्छ कि, यसको भुँडी एकदम ठुलो छ कि।
यसको जोडी अस्ति यत्रो थियो, कति दिएको थियो?
ए बाबा, 17 17 होइन, होइन, 14.5 पनि भन्दिनँ, भन्दिनँ भन्दैछु। फेरि हेर न, सातो गयो जस्तो गर्छ। ए भगवान्, सातो गयो है। 15,000 दिन्छु ल।
16 दिनु नि त लु।
हेर न, अब यस्तो भन्छ र म यही चाहिँ लाग्छ बिरालो आफ्नो मान्छेहरूलाई अलिकति राम्रो गर्नु खोज्यो।
कति खँदिलो छ त्यो।
बाबा, खँदिलो होइन कि, सुँगुर छोटो छ क्या, बुकुने छ सुँगुर। सुँगुर पनि त हेर्नु पर्यो नि त। भुँडी कत्रो छ, हग छानेको त्यत्रो हगिरहेछ।
त्यसले हगेको त ठुल्ठुलो।
होइन, होइन, यसले हगेको, यसको, त्यसको त बरु भुँडी सानो छ। यो राम्रो चाहिँ अब हेन्सम चाहिँ अब दसैँमा खिच्ने भने चाहिँ यसले त छेरौटी चल्दैन यत्रो खिच्दाखेरि त। तर मान्छे पनि घ्याम्बा हुनुहुन्छ।
सबैले
घिचिसक्नुहुन्छ होला कि। लु, यो 15,000 दिन्छु, भयो कि? अब हेर न।
एकछिन, एकछिन, त्यहाँ पर पर भाउ गर्नु।
यो होइन, यो भइसक्यो, यो मुद्दा मिल्यो। यहाँ हेलिकप्टर बोलाएर यसलाई चाहिँ गटङटङ लगिहाल्छु।
15.5 दिनु ल, 5
कस्तो खालको छ, म त यति साह्रो चाहिँ नगर्नु नि आफ्नो आफन्तमा हौ। झन् झन् बोलाउने बित्तिकै म मुन्टेको पनि है।
500 मात्रै लु। 500 मात्रै छ भने त्यति मात्रै हुन्छ त अब।
कि यो चाहिँ दिनु नि त, यो चाहिँ।
यो त हिरो त राख्ने नि त हो, यो त।
त्यो पनि हो।
त्यसले
त्यो चाहिँ घट्छ। ऊ आमामा, अहिले फ्रेस भएको है पुरै।
म चाहिँ खिचेको हो, खै।
आमामा, पुग्दैन हौ, अब 15,000 चाहिँ दिन्छु क्या।
15.5।
नगर न हौ।
अस्ति होस्के जोडी 19,000 भएको, यस्तै जोडी।
ए बाबा, 19,000 त यहाँ काटेर भयो होला, होइन? सुन न, मैले भन्नु खोजेको, अब 1,000 रुपियाँ बनाउने लान्छ, हेलिकप्टरहरूमा अलिकति जोड्नै पर्यो, हाम्रो कर्मचारी पाल्नै पर्यो, झोला प्लास्टिक सबै जाँदैन त।
550 दिनु दाजु, अब उता भाउ मिलाउनु न।
होइन, यो पुरापुरी 15 भयो। अब गुनासो नगरेर अब यतापट्टिको मुद्दा मिलाउँ ल। यहाँ बिदुरेलाई बोलाइहाल्छु म, हेलिकप्टर लिएर आइज भनिहाल्नु पर्यो। अब यो दुईटा होइन, यो चाहिँ कसको? यो चाहिँ कति गरौँ लु दाइ, लु भन्नु, लु भन्नु त मेरो दाइ, ठ्याक्क मुद्दा मिलाएर भन्नु। कुन यो? आम्मामामामा, यो चाहिँ हुन्छ, हाइटमा चाहिँ टप छ है, टपै हो, हाइटवाला चाहिँ हाइटवाला हो खजना। तर माल छैन क्या, सिङ्गल आङको सुँगुर हो नि त। सिङ्गल आङको र डबल आङको फरक हुन्छ नि त, हो कि होइन भन्नु त? यसो गर्दा पनि हुन्छ त, यो त अलिक दिन पाल्नु नि हौ।
हेलो।
यो त अनि लमराङ लमराङ अल्गो अल्गो मात्रै छ, लामो मात्रै छ, माल छैन नि त, खजना हुनु पऱ्यो नि। हो कि होइन भन्नु त? हेर्नु त, यस्तो झारेछ अनि।
खानु त अहिले दिएको छैन नि त, यत्रो पेट।
ए बाबा, घिचेर पेट फुलिएर भएन नि त हौ, ढोल जस्तो भएर भयो।
अनि छ नि त्यहाँ।
अब लु, आफू तिमी आफै हेर त लु, अब तिमी घिचे पनि नघिचे, घिचे पनि नघिचे पनि तिमी म उस्ता उस्तै हो, तर यो त जति नै घिचे पनि यसको भुँडी मात्रै सुनिने हो। हो कि होइन भन्नु न, सही सत्य कुरा गर्नु।
र पनि अब मिलाएर गर्नु नि।
लु, कतिमा दिने भन्नु दाइ लु? अब तपाईँले त्यो अब त्यत्रो भन्नुभयो, त्यो त धेरै महँगो भन्नुभयो दाइ। होइन, भन्नु न, कतिसम्म चाहिँ दिनुहुन्छ भन्नु त लु? कति चाहिँ दिने भन्नु त यो?
लामो हो है, अर्को
अल्गो मात्रै हो यसको, यसको अदुवा मात्रै अल्गो कि सिङ्गल आङ्गे हो नि त, खुट्टै मात्रै अल्गो हो क्या।
दिइहाल्यो नि त त्यो जोडी आगे।
होइन, तिमी जस्तो मैले अघि भनिसकेँ, यो त तिमी जस्तै नि छ, डबल आङ्गे नि हो क्या, सर्लक्कै डबल आङ्गे नि हो। मैले भने त डबल आङको छ, जोड्नाले हो, यो ठिक छ, म 15,000 दिन्छु भने त। गाला मासु छैन अलिकति, ऊ तिघ्रा सुकिसकेको छ त्यसको, उहाँ गाला चाहिँ छैन अलिकति।
कति त्यो छ त त्यो?
गालामा चाहिँ मासु छैन कि, यो घट्टु होला भर्सक ज्वाइँ खोजेर। अब यसलाई कारवाही भइहाल्छ, टेन्सन नगरौँ। अनि लु, के चाहिँ गर्नु लु भन्नु लु। 8,500 दिन्छु, लगिदिइहाल्छु यो पनि लु। सुँगुर सानो छ। अब यसले पनि 2-4 दिनपछि फेरि बेहुला खोजेपछि सक्यो, घट्छ यो पनि, स्वात सुतै घट्छ। अब यो सुँगुरलाई पनि 15,000 गोटा मैले नराम्रो दाम त दिएको होइन, त्यो तिनवटालाई, यो दुईवटा अनि यसलाई एउटा 15,000 गोटा दिएको ठिकै जस्तो लाग्छ मलाई चाहिँ। यो र यो दुईवटा गरेर, त्यो त एउटा लड्की पनि हो। के गरौँ लु? होइन, अब ए भगवान्, सल्लाह पो गर्छु भन्छ। एउटा सुँगुर बेच्नु, खेतबारी सबै संसारै बेचेको हो र, अब सल्लाह गर्नुपर्छ अरे एउटा सुँगुर। लगिहाल्छु म लु, अहिले हेलिकप्टरमा चढाएर लान्छु थोत्रे हेलिकप्टरमै। लु के गर्ने लु भन्नु लु। 8.5 एमा पाठा अहिले चारवटा ल्याइन्छ, यसको सट्टा हुन्छ चारवटा पाठा ल्याइन्छु यो लगेर।
के त्यो के अरे त्यो मेडिकल फेल भएको,
मेडिकल फेल भएको होइन, त्योभन्दा राम्रो राम्रो हुन्छ कि 2000 गोटाको पाठा ल्याइन्छु म।
मेडिकल फेल भएको
होइन चारवटा तर लड्की लड्की ल्याइन्छु, चारवटा ल्याइदिन्छु लु, एउटा लान्छु चारवटा ल्याइदिन्छु, हुन्छ भने त्यो पनि गर्छु। अब त्यता भन्दा पनि हुँदैन, उता भन्दा पनि हुँदैन। यसले ज्वाइँ खोजेपछि नि यो झन् यस्तो सिलिम हुन्छ नि, सिलिम हुन्छ साँच्ची भनेको ज्वाइँ खोजिसकेपछि। अब उमेर आउँदैछ यसको। न बा सकिँदैन मेरो, सकिँदैन सकिँदैन है। ल यो दिने भने त 15,000 गोटा। ल अब मुद्दा मिलेन है साथीहरू, अब यहीँसम्म मुद्दा मिल्यो। अब हामी चाहिँ सरसर्ती फेरि हाँडी घोप्टे हेर्नुको लागि क्रिसा कटेजलाई मासु पुरा डेलिभरी गरिदिँदै फेरि त्यहीँदेखि परतिरपट्टि हाँडी घोप्टे टु पिपल छ, लुक्स हान्नु आउनु भनेको छ है। अब एउटा लेडिज अनि एउटा जेन्ट्स, त्यहाँ चाहिँ फेरि पुरै चमाचम खालकै छ भन्दैछ। अब हेरौँ कस्तो छ चमाचम होइन, त्यहीँ गएर थाहा हुन्छ। हजुरहरूलाई म त्यतैतिर लान्छु। हाम्रो 17 सिटी हेलिकप्टर पनि गटङटङ हाँडी घोप्टे लिनुको लागि आइसकेको छ भने एउटा चाहिँ यता मुद्दा मिलाइयो 15,000मा भने अब त्यो सानोको मुद्दा मिलेन साथीहरू। अब हामी सरसर्ती त्यतातिर जाउँ है। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु सिर्फ 10 केजी क्रिसा कटेजलाई डेलिभरी गरिदिँदै फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे टु पिपल फडानी बुधबारेमै छ भन्नुभएको छ। अब फडानी बुधबारेतिर चाहिँ हामी हाँडी घोप्टे हेर्नुको लागि जाँदैछौँ भने हाम्रो दाइले पनि हाँडी घोप्टे मेरोमा पनि छ, बर्बीवलनेरि आउनु न भन्नुभएको छ। उहाँकोमा चाहिँ हामी भोलि जान्छौँ भने अब लाटागाडा फ्रेस हाउसमा चाहिँ सिर्फ अहिले चाहिँ चारवटा मात्र लडिसकेको छ, एउटा फेरि बनाउनु लागेको छौँ हाँडी घोप्टे है। अब मासु पनि यति धेरै चल्छ अहिले, अब साउन महिनाको व्रत सर्त सबैको तोडिएर पनि होला मासुको फ्लो एकदम बबाल चलिरहेछ, ज्वाइँको पनि क्रिया भइरहेको अवस्था छ अहिले है। अब यति भन्दै चाहिँ म लाटागाडा फ्रेस हाउसबाट सरसर्ती क्रिसा कटेजलाई मासु डेलिभरी गर्नुको लागि जाँदैछु भने हजुरहरूलाई पनि म हाँडी घोप्टे हेराउनुको लागि त्यतैतिर लान्छु है साथीहरू। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु चाहिँ क्रिसा कटेजलाई 10 केजी डेलिभरी गरिसकेर अब चाहिँ हामी फेरि सरसर्ती हाँडी घोप्टे हेर्नुको लागि यहाँ परतिरपट्टि जानुपर्ने हो है। अब भाइले चाहिँ डेलिभरी अलिकति ढिलो भयो दाइ पनि भन्दै हुनुहुन्छ भने अब हाम्रो आज शनिबारको दिन लेटाङ नगरपालिकाको मिड डे पनि हो, हामीले पनि समय पाउँदिनौँ, त्यो भएर भाइ म्यानेज गर भनेर हतार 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 चाहिँ हाँडी घोप्टेको मासु फेरि पनि 10 केजी ल्याइदिइसकेर अब हामी सरसर्ती यहाँबाट चाहिँ हाँडी घोप्टे नै फेरि लुक्स हान्नुको लागि यहाँदेखि परतिर जाँदैछौँ भने हजुरहरूलाई पनि चमाचम ब्युटिफुल लभली सुपर हिट छ भन्दैछ होइन। अब हेरौँ कस्तो छ, सुपर हिट छ कि छैन होइन, अब त्यहीँ गएर थाहा हुन्छ। हजुरहरूलाई म त्यतैतिर लान्छु है। ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे हेर्नुको लागि चाहिँ म अब हाम्रो भाइको हाउसमा क्रिसा कटेज भनेको पल्लो त बाँसघारी झ्याङले ठ्याक्क छेलिएको छ है, त्यहाँ मासु डेलिभरी गरिसकेर अब चाहिँ आएको हो हाँडी घोप्टे। अब हेरौँ के कस्तो छ साथीहरू, बबालै छ भन्दैछ भाइले। ओ my God, so sorry, हाँडी घोप्टे त स्विट 14को हो कि क्या हो, स्मल साइजको छ त नि। यहाँको सुँगुरहरू चाहिँ के भएर यस्तो छाला हुन्छ बुहारी? पल्लो गाउँको पनि लगेको त गोरी भाउ चाहिँ परतिरपट्टि हाम्रो सम्धिनीको छोरीको पनि आज काटेको छाला बाकुलो आयो हौ। लेडिज एउटा दुईवटा जेन्ट्स लगेको, यसको पनि छाला बाकुलै आउँछ। लुतो परेको हो कि क्या हो यो त हौ?
कस्तो लुटो, केही भएकै छैन।
होइन यहाँ हेर न, यो छालाहरू छ नि यस्तो बिरबिरो भएको, यो लुतो परेको पनि हुन्छ। मसिनो मसिनो रहेछ। कति राखेको छ दाम चाहिँ भन त बाबा, एकपल्ट भन नि तिमीले पनि ठिक्क दाम गर होइन। अब सुँगुर सानो सानो छ, यो दुब्लो पनि छ, यो चाहिँ यसलाई लुतै परेको हो क्या। अस्ति उपचार गर्नुपर्ने तिमीहरूले।
लुतोको सुई त हानेको छैन नि?
केही गरेको छैन।
ए केही गरेको छैन, ठिक।
कस्तो लुट लुटो भने?
यो लुतो भनेको यो हो क्या, लुतो, यसलाई यो लुतै परेको हो। भन न कति भन त बाबा, दुईटाको जोडीको भन त। पिसाब फेर अब मुद्दा मिल्छ मिल्दैन फेरि टेन्सन लाएर आउँछ हौ पिसाब फेरेपछि। भन त
खै भन्नु त अब कति भाइले त।
अब खोइ मैले भन्दा पनि तिमीहरूले भन्ने हो क्या। अब मेरो सुँगुरको यति दाम भनेर भन न। त्यो जेन्ट्स यो लेडिज।
कति केजी छ त यिनीहरू? 40 केजी छ होला होइन?
कुन यो मासु यसको दुईटाको कि एउटाको चाहिँ?
एउटा।
एउटाको 40 केजी त दुईचोटि झन्डै जोख्नुपर्छ,
यो होइन है, पुग्छ है।
2 केजी नै दुईपल्टै झन्डै जोख्नुपर्छ बाबा 40 केजी पुग्नु त। सम्धिनीको योभन्दा ठुल्ठुलो सुँगुर हो, दुईवटा बुच्चा त झन् भुँडी चाहिँ यत्रै हो लगेको मैले, 41,000मा लगेको। सम्धिनीको पनि छाला बाक्लो आयो त्यो सुँगुरको। दिँदा चाहिँ कतिसम्म दिन्छौ भन त एकपल्ट। अब यहाँ लक्ष्मी अब हाउसमा आइरहेको छ, अब के भन्नु के भन्नु नभन न दाजु, यति दिनु भन। अब आँटा आयो भने म किन्छु होइन, आँटा आएन भने सक्दिनँ भन्छु। अब त्यहाँभन्दा मैले पनि के चाहिँ भन्नु सक्छु र लु भन त। यो त राम्रो पनि रहेछ, माउ पाल्नेले लाँदा पनि हुन्थ्यो, तर खुट्टा अलिकति होचो रहेछ यसको क्या,
राम्रो छ यसको खुट्टा राम्रो।
अलिकति अल्गो भएछ नि। यसको अनुहारहरू सुहाउँदिलो एकदम चिटिक्क परेको रहेछ, 32 लक्षण युक्तै हो यो चाहिँ मदर्स बनाउनुको लागि होइन। टाउको पनि हिले माछाको टाउको जस्तै छ, सुबानी पनि सुबानी जस्तै छ यो। आङ पनि डबल आङको ढ्याप्प परिगएकै हो यो सुँगुर। खुट्टा पनि एकदम यसको टिक्रिक टिक्रिक टेक्ने नै हो यो पनि त्यो पनि।
अब कति भन्नु, कति भन्नु, लाउनु भन्नु लाउनु नला त मैले भनेको।
भन न अब, भन न अब यस्तो हुन्छ क्या, अब तिमीले भन्दाखेरि चाहिँ अलिकति अब ठिक्क दाम जस्तो मिल्ने मिल्ने जस्तो भन्यो भने चाहिँ अब हामीले पनि लाउनु सकिन्छ होइन। अब तिमीले नि अब हक्साउने गरी भन्यो भने त मलाई पनि अब सक्दिनँ म पनि। लु भन, यति दिनु दाइ भन होइन, एकपल्ट भन, मिल्छ र हुन्छ भने अब लगिदिन्छु। के छ त?
दुईटाको 35,000 दिने भन्छ नि त भाइले।
दुईटाको 35,000। बाफ रे बाफ, बेहोस भयो लु अब म।
कति केजी? कति केजीको दर?
दुईटाको 35,000 भनेको त यो त अनि कति 35 36 37 लगभग 37 37 केजी त यो 38 38 केजी त हामीले नै पुऱ्याउनुपर्छ नि। कहाँ यो पुग्छ त्यत्रो सुँगुर? पुग्दैन नि बाबा।
पुग्छ, किन पुग्दैन?
यो भनेको धेरै पुग्यो भने 30 केजी पुग्छ एउटा सुँगुर होइन।
होइन, 30 केजी पुग्छ, बेसी 40 केजी पुग्छ।
सुन, 30-40 केजी पुग्नुलाई त नि यस्तो सुँगुर त यो पोटिलो पोटिलो हुनु, जति सुँगुर मोटो होइन।
त्यो त्यत्रो भएर धेरै पुगिहाल्छ नि मोटो भयो भने त।
होइन होइन, सुन न, सुँगुर जति मोटो त्यति राम्रो आउने हो, त्यति मोटो मासु आउने हो, यसको थिकनेस त्यति नै आउने हो कि यसको त्यत्रो आउँदैन। हेर बाबा, अब 30 केजी मासु चाहिँ झर्छ एउटा सुँगुर बराबर। दुब्लो छ सुँगुर, मोटो भए चाहिँ हुन्थ्यो एउटा कुरा। अब यो देऊ भने दुईवटा देऊ भने म 27,000मा चाहिँ लगिदिन्छु। भाइसँग एकपल्ट सल्लाह गर अब, किनभने वनस्पति घिचेको सुँगुर पनि हो अझै यो।
27,000 पुग्दैन होला।
हेर है, अन्न पानी घिचेको भए चाहिँ अलिकति मासुको ओजन पनि आउँछ। वनस्पति घिचेको चाहिँ मासु घिच्नु मिठो राम्रो, बोसो कम्ती आउँछ, जिरो फिगरै हुन्छ यिनीहरू, फ्याटलेस हुन्छ। तर अब मासुको ओजन चाहिँ आउँदैन। मासुको ओजन नआएपछि काँटाले पुऱ्याउँदैन पैसा।
सबैले सुँगुर राम्रो छ भन्छ, गर्छ।
होइन, सुँगुर त राम्रो बाबा, सुँगुर त एकदम राम्रो, भालु खुट्टे पनि छैन नि त। सुँगुर राम्रो, अब उसको रूप राम्रो, रूपले खानु दिन्छ त बाबा। भन त लु, तिम्रो भाउजू उहाँ रूप राम्रो छ, कामै गर्दैन, फिटिक्कै गर्दैन भाउजूले, मलाई टेन्सन लाएर आउँछ। राम्री त बिहे गर्नु पनि हुँदैन। अब यसको रूप राम्रो छ भने त अब मैले रूपकै लागि दाम दिएर त भएन नि त बाबा। पाल्नेले हो भने चाहिँ हो लाउँछ यसलाई, माउ पाल्नेले चाहिँ 15-16 हजारै पनि लिएर जान्छ पाल्नेले। तर अब हामी त माउ पाल्दैनौँ।
अब 16,000 रुपियाँ गोटाले दिन्न दुइटैको त त्यसो भए। लास्ट त योभन्दा त घट्नु सक्दैन होला दाजु।
सक्दैन बाबा। एकपल्ट यसो गर न, एकपल्ट भाइसँग सुन न बाबा, एकपल्ट भाइसँग सल्लाह गर होइन।
भाइले पनि 27,000 कहाँ, अनि यत्रो त सुँगुर छ, अनि 13,000 14,000।
ए बाबा, अनि ती सुन न, 30 केजी मासु पुग्यो भने पनि कति 15-15 हजार पुग्दैन बाबा।
30 केजीभन्दा धेरै हुन्छ नि यो दाजु।
30 केजी भन्दा त यो अब घिचाइ पनि हेर त, यहाँ वनस्पति यस्तो घिचाएपछि हुन्छ त। अब यसलाई अलिकति चमाचम ब्युटिफुल खालको घिचाए चाहिँ अन्न पानी। लाउरे दाईको सुँगुर चाहिँ नि, यहाँ परतिरको लाउरे दाईको यत्रो यत्रो सुँगुर पनि 40 केजी पुग्दैन भन्दा हामी पनि पत्याउँदैनौँ। हामी ल्याउँछौँ काट्नुको लागि, उसको सुँगुर हामीले सोचेको भन्दा 5-7 केजी बढी नै हुन्छ। उसले पनि दिन्छ आफै, तिमीलाई यति नाफा एउटा सुँगुरमा 10 केजी आएन भने व्यापार पनि नगर, मलाई भन भन्छ। उसले पैसा एक दुईचोटि त फिर्ता पनि दिएको छ हौ मलाई सुँगुर किन्दाखेरि। त्यस्तो छ क्या त्यहाँको दाइको चाहिँ। अब यो अन्न नखुवाएको सुँगुर चाहिँ नि, वनस्पति खुवाएको सुँगुर चाहिँ।
अन्नै खाएको हो यो।
अनि हेर न उहाँ, त्यसको हक्स त पुरै हरियो न हरियो छ। अनि अन्न घिचाएको त कहाँ यस्तो हुन्छ हौ। यहाँ हेर, यो सबै यसको 32 मुजा परेको छ नि, पुरै गिटारै बजाउँदा हुन्छ अनि है। यस्तो क्या बाबा, आफूले हेर्दा चाहिँ नि, आफूले हेर्दा चाहिँ ठुलो चाहिँ ठुलै देखिन्छ आफ्नो चिज।
40 केजी चाहिँ पुग्छ होला भनेको, त्योभन्दा पनि गर्छ।
40 केजी पुग्यो भने त तिमीलाई नि म त सुँगुर देखाउनु लाँदा भइहाल्यो नि हौ। अनि बुनु म किन हेर्नु, हामी त काटिबस्छौँ। त्यो हाम्रो छोरीको नि, सम्धिनीको छोरीको मैले अघि पनि, अघि भर्खर त काटेर आएको एउटा।
को सम्धिनी?
ऊ यहाँ परतिरपट्टि, गोरी भाउजूदेखि परतिरपट्टि क्या। ए, यसले पनि अब मुद्दा मिलेको हो, दाम दिएको हो भन्दैछ यहाँ हाँडी घोप्टनीले पनि। त्यतिमा देऊ लु, लगिदिन्छु।
कहाँ त्यतिमा दिन्छ दाजु?
हँ? एकपल्ट भाइसँग सल्लाह गर न। सुँगुर दुब्लो।
मान्दैन त्यति।
सुँगुर दुब्लो छ क्या बाबा। हुन त अब तिमी नै हो यहाँको, तिमी नै हो घरको अब सबै डाडु पन्यु चलाउने मान्छे कि, भाइ त एउटा ऊ थपना मात्रै हो, मलाई थाहा छ कि।
यो मोटो
अब बुहारीले मान्यो भने भाइ पनि मान्ने हो, बुहारीले नै मानेन भने त भाइले त अब।
कहाँ 27,000 त।
ए बाबा, अनि दुब्लो छ नि त हौ, हेर न, माउ सुँगुर जस्तो छ हौ यो त, हेर त लु, माउ जस्तै छाला चाउरी परिगएको छ। अनि भुँडीको छाला त हतपति कुनै सुँगुरमा पनि चाउरी पर्दैन, बरु पछाडि गालातिर चाउरी पर्छ, फिलातिर। हेर त ऊ यसको लु, आफै तिमी आफै विचार गर न, हो कि होइन?
भुँडीलाई नै हेर्छ सबैले, भुँडी नै ठुलो जस्तो देख्छ।
होइन बाबा, भुँडी डबल आङको चाहिँ हो यो, ढाँट्नु हुँदैन, भएको कुरालाई भएकै भन्नुपर्छ। यो उठ्नै कान्छी, यो डबल आङकै सुँगुर हो यो चाहिँ, होइन? यो भुँडी चाहिँ डबल आङको, तर त्यो बुच्चा चाहिँ डबल आङको होइन क्या, सिङ्गल आङको। अब यहाँ धेरै साथीहरूले मलाई सोध्नु पनि हुन्छ, डबल आङ र सिङ्गल आङ चाहिँ कसरी चिन्नु भनेर। यो सिङ्गल आङ चाहिँ यस्तो नमस्ते हुन्छ, अब डबल आङ भनेको यस्तो ढ्याप्प परेको हुन्छ, यहाँनिर फुटिरहेको हुन्छ उसको ढाड। यो चाहिँ डबल आङको सुँगुर हो यो साथीहरू। हजुरहरूले पनि सुँगुर पाठा किन्दाखेरि चाहिँ हो यसरी ढ्याप्प परेको, ढाड ढ्याप्प परेको किन्नु हो भने सोलो डोलो मजाको हुन्छ, मासु भक्क पर्छ, यसरी फुटेको हुन्छ डबल आङको सुँगुरको ढाड चाहिँ। यहाँ हेर्नु है, ल यसरी फुटेको हुन्छ। त्यसको चाहिँ फेरि नमस्ते खालको छ, त्यसको चाहिँ नमस्ते खालको छ त्यसको चाहिँ। यहाँ चाहिँ अब बुहारीसँग अलिकति मुद्दा नमिल्ला जस्तो भयो। अब भालेपोथी भयो भने सँगै भए चाहिँ मुद्दा मिल्छ पनि होला। भाले चाहिँ अब परतिर छ, अब भालेपोथी आएपछि मुद्दा मिल्छ होला। अब यति भन्दै चाहिँ हामी सरसर्ती लाटागाडा फ्रेस हाउसतिर जानुपर्छ। अनि भोलि भालेपोथीको सल्लाह मिलेपछि, भेट भएपछि अनि कुरा हुन्छ। अनि त्यहाँदेखि चाहिँ आएर फेरि हाँडी घोप्टेको मुद्दा मिलाउनु पर्छ है साथीहरू। ल, फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे, विश्व सुन्दरी जस्तो हाँडी घोप्टे चाहिँ फडानी बुधबारे स्कुल मास्तिरबाट हाम्रो छोरीकोबाट सिर्फ 35,500मा मुद्दा मिलाएर चाहिँ अब डन्डनाएर भोलि यसको 17 सिटे हेलिकप्टरमा पुरा लाटागाडा फ्रेस हाउसतिर चाहिँ फ्लाइट हुन्छ भने मेरो भ्लग मन पर्यो भने हजुरहरूले लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला भन्दै अब आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you, चमाचम।